सबैलाई नमस्कार, म देवीलाल पौडेल। आज म तपाईहरुलाई पिक्चर लुकअपको बारेमा जानकारी दिन गइरहेको छु। कृपया यो भिडियोलाई अन्त्य तक हेरेर साथ दिनुहोला। पिक्चर लुकअप पनि अत्यन्तै कमालको कमान्ड हो। हामीले यहाँ जुन कुनै डिस्क्रिप्सन अथवा नाम हामीले सर्च गर्न साथ यहाँ चाहिँ त्यसको पिक्चर चाहिँ तपाईलाई सो गर्ने एउटा कमान्ड हुन्छ, जसलाई हामीले पिक्चर लुकअप भन्छौँ, जसको लागि हामीले इन्डेक्स म्याचको फर्मुला युज गर्छौँ। यहाँ इन्डेक्स म्याच है त। अब यसमा चाहिँ सबैभन्दा पहिले हामीले यहाँ सर्च बारमा डाटा भ्यालिडेसन गर्छौँ। डाटा ट्याबमा गएर डाटा भ्यालिडेसन पहिलाको जस्तै लिस्ट सोर्समा हामीले चाहिँ यहाँ अब यो नामबाट हामीले सर्च गर्नुपर्ने हुन्छ, त्यो भएको हुनाले नाम हामीले दियौँ है। डाटा भ्यालिडेसन गरियो, ओके गरौँ। अब यो सर्च बारमा हाम्रो सबै डाटाहरू आइसकेको छ है त, सबै नामहरू हाम्रो यहाँ आइसकेको छ। ओके, ठिक छ। अब हामी यहाँ पिक्चर, अब हामीले यहाँ नेपाल सर्च गऱ्यौँ। यहाँ चाहिँ हामीलाई नेपालको फ्ल्याग अथवा नेपालसँग सम्बन्धित जुन कुनै हामीले यहाँ पिक्चर दिएर राखेको छौँ यो टेबलमा, यो हामीलाई यहाँ देखिनुपर्ने हुन्छ है त। यसको लागि हामीले कुन फर्मुला कसरी युज गर्ने भन्दा सबैभन्दा पहिले हामी यो माथि जुन ट्याबहरू छ यसमा हामी चाहिँ यो फर्मुलामा जान्छौँ। फर्मुलामा गएर नेम म्यानेजरमा जान्छौँ हामी। त्यसपछि हामीले यहाँ के गर्छौँ त भन्दा न्यू गर्छौँ है। न्यू गइसके पछाडि अब यसलाई एउटा कुनै एउटा लामो नाम दिँदा हुन्छ तपाईँले, जस्तै हामीले पिक्चर लुकअप गर्दैछौँ, त्यसो भए पिक्चर लुकअप लेख्दा पनि भयो। PICLOOKUP pick lookup भनेर मैले यसरी दिएँ, जे दिँदा पनि हुन्छ तपाईँलाई अब सुइटेबल हुने खालको। त्यसपछि हामी चाहिँ फर्मुलामा जान्छौँ, यो फर्मुलालाई डिलिट गर्छौँ। त्यसपछि इक्वल टु इन्डेक्सबाट सुरु गर्छौँ, INDEX index bracket open. Index हामीले कहाँबाट लगाउनु पर्ने हुन्छ भन्दा यो पिक्चर जति पनि छ हाम्रो यो पिक्चरहरूको पुरै रेन्जलाई लिनुपर्ने हुन्छ इन्डेक्स। त्यसपछि हामी कमा दिन्छौँ, म्याच टाइप गर्छौँ, ब्राकेट ओपन। म्याच हामीले कहाँ गर्नुपर्ने हुन्छ भन्दा यो सर्च बारमा गर्नुपर्ने हुन्छ है। यो सर्च बारसँग भएको डिस्क्रिप्सन हामीसँग यताको पिक्चरको लागि म्याच हुनुपर्ने हुन्छ। त्यो भएको हुनाले हामीले म्याचको रेफरेन्स हामीले यो सर्च बारलाई दियौँ। फेरि हामी कमा लगाउँछौँ। त्यसपछि हामी यो इमेजहरू कुन कोलममा छन्, इमेजहरूको नेम चाहिँ कुन कोलममा छ त्यो कोलमलाई चाहिँ हामी पुरै रेन्जमा लिन्छौँ। यो रेन्ज हामीले यसरी बनाउँछौँ है। यसरी बनाइसके पछाडि चाहिँ कमा लगाउँछौँ, फेरि जिरो लगाउँछौँ। त्यसपछि हामी चाहिँ ब्राकेट क्लोज गर्छौँ र यो फर्मुलालाई हामीले क्लोज गरिदिन्छौँ। ब्राकेट क्लोज, अझ अर्को ब्राकेट पनि क्लोज गर्नुपर्ने हुन्छ। यहाँ दुईवटा ब्राकेट छन्, त्यो भएको हुनाले ब्राकेट क्लोज भयो। अब हामीले चाहिँ यसलाई यहाँबाट क्लोज गरिदिन्छौँ है त। क्लोज गरिसके पछाडि अब यहाँ हामीले यो पहिलोवाला जुन पिक्चरको एरिया छ यसलाई हामीले कपी गर्छौँ कन्ट्रोल सी को मद्दतबाट, किबोर्डबाट। त्यसपछि हामी यहाँ जान्छौँ, राइट क्लिक गर्छौँ। त्यसपछि पेस्ट स्पेसलमा गएर पेस्ट स्पेसलको चाहिँ यो लिङ्क पिक्चर भन्ने आउँछ यहाँ, यसलाई हामी क्लिक गर्छौँ। त्यो गर्ने बित्तिकै यहाँ चाहिँ आइसक्यो तपाईँको। अब यसलाई हामी हल्का रिसाइज गरेर है सेन्टर गरिदिन्छौँ यहाँनिर, यसरी रिसाइज गरेर साइज तपाईँले एडजस्ट गराएर चाहिँ यसरी रिसाइज गर्न सक्नुहुन्छ। सेन्टर गर्ने हिसाबले चाहिँ हामी रिसाइज गरिदिन्छौँ। रिसाइज गरिसके पछाडि अब हामी के गर्छौँ भन्दा यसमा गएर अझ पनि काम पुरा भइसकेको छ नि, यो लिङ्क गरेर ल्याएको पिक्चरलाई हामी जस्ट सिङ्गल क्लिक गरेर हामी के गर्छौँ, यो फर्मुला यहाँको हामी डिलिट गर्छौँ। त्यसपछि इक्वल टु लगाएर पिक्चर लुकअप, पिक लुकअप भनेर हामीले अघि नाम दिएका थियौँ नेम म्यानेजरबाट, त्यो पिक लुकअपलाई हामी डबल क्लिक गर्छौँ। यसको अर्थ हामीले लगाएको जुन कमान्ड थियो पिक लुकअप, त्योले काम गर्ने हुन्छ यहाँ है त। त्यति गरिसकेपछि हाम्रो काम सिद्धियो, हामी सेभ गर्छौँ। अब यहाँ गएर हेरौँ, सर्च बारमा जुनसुकै तपाईँले चाहिँ नाम दिनुहुन्छ त्यो अनुसारको चाहिँ तपाईँलाई यता पिक्चरहरू देखिँदै जान्छ। हेर्नुहोस्, जुनसुकै तपाईँले नाम चुज गर्नुहोस्, त्यही अनुसारको पिक्चर चाहिँ हामीलाई त्यहाँ सो गर्दै जान्छ है त। यसरी चाहिँ तपाईँहरूले पिक्चर लुकअप कमान्ड युज गर्न सक्नुहुन्छ। अत्यन्तै उपयोगी कमान्ड मध्येमा पर्छ यो पनि। धेरै लामो डाटा तपाईँले यहाँ दिन सक्नुहुन्छ। मानौ यहाँ 1000 2000 सम्मको चाहिँ नि तपाईँहरूसँग नाम डिटेलहरू छ, त्यसको सम्बन्धित तस्बिरहरू छ भने त्यो तस्बिरलाई हामी यहाँ एकै ठाउँबाट सेलेक्ट गरेर यहाँ चाहिँ हेर्न सक्छौँ यसरी ठुलो स्क्रिनमा है त। Thank you so much for watching. यो भिडियो जति सक्दो धेरैभन्दा धेरै नेपालीहरूमाझ पुर्याइदिनु होला र एक्सेल सम्बन्धी अरू धेरै फर्मुलाहरू सिक्न चाहनुहुन्छ भने कृपया मेरो यो टिकटक प्रोफाइललाई फलो गर्नुहोला। मेरो युट्युब च्यानल पनि छ, त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला। Thank you so much.